यो ट्याक्सीले बराबर होइन, प्राइभेटले पनि टिप गर्न पाउँछ भनेर घोषणा गरिदिन्छ साथीभाइ हो है। गहिराइमा गएर बुझ्दाखेरि अब कुन दिन त्यो भनेर घोषणा गरिदिन्छ। त्यसपछि अब के के जाति के के सङ्घ भुत्लो भाङ भने जस्तो अब ट्याक्सीको भाँड भैलो हुन्छ है। त्यही अघि बिहान फर्स्ट टिप हाने जस्तो 100 रुपियाँमा 150 रुपियाँमा टिप बोकेर हिँडिदिन्छ है। त्यही हो साथीभाइ हो, अब 50-60 लाखको लगानी लगाएकोमा अब गयो ट्याक्सीको जिन्दगानी गयो।
हेलो एभ्रिवान, गुड मर्निङ। यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी भने अब सेम रुटिन जस्तै लागिसकेको अवस्था छ है। अब त्यही हो साथीभाइ हो, आज हेर्नु न घाम के साह्रो चर्केको चर्केको चर्कै चर्केको चर्कै छैन घाम त, आमामामा यस्तै हो। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। घामले आज पनि लास्टै डर लाग्छ छ। अन्त यस्तो चिल्लो ठाउँमा होइन, यस्तो चिटिक्क पारेको गाडीमा अब यस्तो हिलै हिलोमा ल्याम ल्याम हाल्नु परेपछि अब के काम लगाएर त्यो। गाह्रो छ हौ साथीभाइ, गाह्रो छ, मलाई गाह्रो छ, गाह्रो छ। होइन, यो फर्स्ट टिप यो याङ्गोको लिएर आएको, के टिप लाग्यो लाग्यो होइन। 296 रुपियाँमा टोटल यहाँ माथि बुढानीलकण्ठबाट यहाँ अब तिनकुनेसम्म लिएर आयो यार। थट, यो त तेल मात्रै हाल्ने हिँड्ने काम मात्रै भयो त साथी होइन। यस्तो चालले त भएन नि त हौ। अहिले भने म उता सिनामङ्गलतर्फ लाग्दैछु। अब इनड्राइभै चलाउनु पर्छ, यस्तो चालले त यसले त बिताउँछ, पैसा कहिले कमाउने, तेल मात्र बढी खान्छ यसले होइन। त्यो साथीभाइ हो। खै अब हिजो अस्ति अब त्यत्रो 3-3 महिना के अरे 3 दिनमा सरी 3-3 दिन मजाले आन्दोलन भएको थियो त। अनि त्यहाँ बिचरा कराउने साथीहरूको घाँटी सुक्यो केही न केही, केही न केही बित्थामा होइन। यस्तै हो, यस्तै हुन्छ। अब 296 रुपियाँमा उहाँ बुढानीलकण्ठ माथि चप्पलीभन्दा माथिबाट यहाँ तिनकुने 296 यार। यो त साह्रै गरेको हो नि त यार। थैट, ल है त साथीभाइ हो, लाग्दैछु।
हेलो एभ्रिवान, अहिले भने म सेतो पुलबाट तलतिर लाग्दैछु है। ठ्याक्कै अब यहाँबाट भैँसेपाटी जाने टिप पनि लागेको छ 450को इनड्राइभको होइन। 9 किलोमिटर छ। अघिको फर्स्ट टिप त अनि 10.5 किलोमिटर 296 रुपियाँ, त्यो पनि पर्सेन्टेज काटेपछि कति आएको थियो कुन्नि, 192 रुपियाँ कि कति आएको थियो होइन, त पर्सेन्टेज काटेर। अनि भाडामा गाडी चलाउनेहरूलाई त गाह्रो छ त हौ, यतिको भयो त तेलको भाउ पनि नउठेपछि के काम त है, गाह्रो छ। र यस्तै हो साथीभाइ हो, गाह्रो छ। र अहिले भने मेरो प्यासेन्जर चाहिँ अगाडि हुनुहुन्छ, पाठशाला छेउतिर भन्दै हुनुहुन्थ्यो, अनि म जाँदैछु है त, भेटौँला उतै पुगेर है त।
टक्कले बसेर होइन। ल साथी, अब त हामी यहाँबाट फर्किसक्यौँ श्रीकालीबाट होइन। श्रीकाली कि सिकाली, श्रीकाली हो सायद, श्रीकाली हो। ल हेर्नु न, अब 4-5 महिना अगाडि आउँदा कस्तो नराम्रो थियो यो बाटो, अहिले भने कस्तो दामी ग्राभेल स्याभेल ओछ्याएर होइन दामी बनाएछ नि त बाटो त। बाटोघाटो राम्रो भयो भने त जे पनि राम्रो हुन्छ होइन। त्यही हो साथीभाइ, अब बिस्तारै बिस्तारै यहाँ पनि अब राम्रो हुँदै जाँदैछ नि त। हिजो अस्ति कस्तो जङ्गल जस्तो लाग्थ्यो, अहिले दामी भएछ नि त। अब त्यही हो, अब भोलि पर्सि यहाँ रेस्टुरेन्ट, रिसोर्ट होइन, पार्टी प्यालेसहरू खुल्छ नि त। त्यही हो, दामी लाग्छ ठाउँ चाहिँ। र अब त्यही हो, हामी यहाँबाट निस्किसकेको छौँ। नजारा हेर्नुहोस्, अघि अब त्यहाँ तल चौरमा यसो मस्केको देखिहाल्नुभयो म। धेरै मस्केर पनि हुँदैन, फेरि काम पनि गर्नुपर्छ आफ्नो होइन सँगसँगै। त्यही हो। ल है त साथी, अब यहाँबाट हामी निस्किँदैछौँ, नजारा हेर्दै गर्नु होला है त।
ल है साथीभाइ हो, अहिले भने मलाई अहिले म छु मेडिसिटी हस्पिटलतिर र मेडिसिटी हस्पिटलको पछाडिबाट चाहिँ मलाई भक्तपुरको राइड लागेको छ होइन। म उहाँलाई लिनको लागि जाँदैछु होइन। अब कहाँ पुग्ने रहेछ, के कस्तो हुने रहेछ, अब भक्तपुर पुगेर होइन यसो भेटौँला है त, उतै पुगेर के कस्तो छ। ल यही अगाडि हुनुहुन्छ। ल है त साथीभाइ हो, लोकेसन पनि हेर्नुपर्ने हुन्छ, कुनै बेला अब चिप्लेर अगाडितिर पुगिरहेको हुन्छ होइन, त्यस्तै हो। ल है त।
ल साथीभाइ हो, अहिले भने म भक्तपुर ठ्याक्कै हो, सानो ठिमीतिर छु। ठ्याक्कै छोडिहाल्यो, छोडेपछि बसिरहेको छु यहाँ। अहिलेसम्म बजेको त छैन होइन, बजेको छैन राइट, वेटिङ गर्दैछौँ हामी। कताको के कस्तो बज्ने रहेछ यसो हेर्ने क्रम जारी छ है। अहिले भने शीतलमा मजाले एकछिन बसिरहेको छौँ।
ल साथीभाइ हो, सानो ठिमीबाट एकैचोटि बस पार्क आइयो। बस पार्कबाट फेरि यहाँ मिड बानेश्वरतिर निस्किँदैछु है त हामी। त्यही हो यार, लास्टै दुःख दियो यार यो प्यासेन्जरले। अब 1 नम्बर 2 नम्बर गेटमा आउनुपर्ने, 2 नम्बरमा गेटमा गएको, फेरि उता नेपाल टेलिकमपट्टि निस्केछ बस पार्कबाट। अनि ए दुःख दियो नि त साह्रै हो, यस्तै हो, दुःख नदिउँ है साथीभाइ हो, धेरै दुःख नदिउँ, गाह्रो छ। अब कहाँ जाने हो भनेर सोध्यो भने थाहा छैन भन्नुहुन्छ यार, गाह्रो छ गाह्रो। ल है त साथी, यस्तै हो, दुःख दियो। ल साथीभाइ हो, अहिले भने म पुरानो नैकपतिर आइपुगेँ है त। ठ्याक्कै बानेश्वरबाट एकैचोटि ढोलाहिटी गयो, ढोलाहिटीमा पुग्ने बित्तिकै लागिहाल्यो, 2 सेकेन्ड बस्ने बित्तिकै, र त्यहाँबाट यहाँ पुरानो नैकपतिर आइपुग्यो है। अब यस्तै हो, अब अर्को राइडको खोजीमा छौँ है। अब काम त गर्नुपर्छ जसरी नै, यस्तै हो। हेर्नुहोस् दायाँ बायाँ नजाराहरू के कस्तो छ है। अब एकछिन डाँडातिर बस्नेछौँ, त्यो माथि देखिएको डाँडातिर 5-6 मिनट त्यहाँ वेट गर्नेछौँ, कताको लाग्ने रहेछ हेरौँ।
र अहिले भने म बबर महलतिर छु। नैकाप भन्ज्याङबाट सिधै लुबु गयो, लुबुबाट प्रसुति गृह आयो, टाइम त्यत्तिकै गयो साथीभाइ हो। र अहिले म बबर महलतिर छु। र हामीले सुनेको त के छ भने साथीभाइ हो, अब अदालतले रोका गरेर मात्र राख्यो अरे यो प्रोटेस्टले गर्दा होइन। अब कुन दिन अब सार्वजनिक यो ट्याक्सीले बराबर होइन प्राइभेटले पनि टिप गर्न पाउँछ भनेर घोषणा गरिदिन्छ साथीभाइ हो है। गहिराइमा गएर बुझ्दाखेरि अब कुन दिन त्यो भनेर घोषणा गरिदिन्छ। त्यसपछि अब के के जाति के के सङ्घ भुत्लो भाङ भने जस्तो अब ट्याक्सीको भाँड भैलो हुन्छ है। त्यही अघि बिहान फर्स्ट टिप हाने जस्तो 100 रुपियाँमा 150 रुपियाँमा टिप बोकेर हिँडिदिन्छ है। त्यो साथीभाइ हो, अब 50-60 लाखको लगानी लगाएकोमा अब गयो ट्याक्सीको जिन्दगानी गयो। त्यस्तै हो, त्यस्तै हो, अब कसैले हेर्दैनन्। त्यही हो, अब मलाई अब यो 5 वर्षको लागि जिताऊ चुनावमा, अनि चुनावमा जितिसकेपछि तिमीहरू खाडी जाऊ 5 वर्ष, फेरि आऊ मलाई जिताऊ, कुरो सिम्पल भन्छ। त्यही हो साथीभाइ हो होइन। हाल अझै जमेर भोट हाल, अरूको देश अरूको जिल्ला अरूको देशहरू कहाँ कहाँ पुगिसक्यो होइन। हाम्रो नेपाल देश पनि सबै चिजमा भेदभाव छ। व्यवसायी, ट्याक्सी व्यवसायी, यातायात सार्वजनिक बसहरूको भयो होइन, हरेक चिजमा के हरेक चिजमा पाउनुपर्ने चिजहरू केही छैन साथीभाइ हो। र आजको लागि यति नै। कुराकानी गर्दा गर्दै भिडियो पनि लम्बिन्छ, धेरै लामो भिडियो पनि नबनाऊ साथीभाइ हो। आजको लागि यति नै, भेटौँला अर्को नेक्स्ट भिडियोमा है। अब यतिन्जेलको लागि हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। भेटौँला अर्को नयाँ भिडियोको साथ होइन। र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला, के कस्तो लाग्छ राय पनि यसो छोडिदिनु होला होइन। अब त्यही हो साथीभाइ हो, भेटौँला है त भोलि।